जीवन शर्मालाई म यहाँ स्वागत गर्न चाहन्छु। सञ्चालक जीवन शर्मा।
छेकेर छेकिन्न इतिहासको पाङ्ग्रा, बढ्छ अघि चल्छ निरन्तर। रोकेर रोकिन्न जनताको आँधी, चल्छ हुरी आउँछ बसन्त। सुनौलो नेपालको सपना छ हाम्रो, सुनौलो नेपालको सपना छ हाम्रो, समृद्ध देशको बाटो राम्रो। विघ्न र बाधा पन्छाउँदै तगल, नयाँ नेपाल निर्माण गर्न उठौँ जनता सारा। छेकेर छेकिन्न इतिहासको पाङ्ग्रा, बढ्छ अघि चल्छ निरन्तर। रोकेर रोकिन्न जनताको आँधी, चल्छ हुरी आउँछ बसन्त। नमस्कार सबै सबैमा। यस कार्यक्रमका अध्यक्षज्यू, यहाँ उपस्थित हुनुभएका सम्मानित नेतृत्वगण सबै सबै, अनि तल एकदमै हाम्रो नेपालको स्वास्थ्य निर्माण गर्न लागिरहनुभएका, जनताको स्वास्थ्य निर्माण गर्न लागिरहनुभएका स्वास्थ्यकर्मीहरू सबै सबैमा मेरो एकमुष्ट अभिवादन छ। र म एउटा गीत सिधै म गीत सुनाउन चाहन्छु। गीत मैले मात्रै गाउँदिनँ, तपाईँहरू सबैको साथ चाहिन्छ। म भाका सिकाउँछु, म भाका सुनाउँछु, तपाईँहरू कण्ठ दिनुहोस्, म शब्द दिन्छु, तपाईँहरूले स्वर दिनुहोस्। पहिला एउटा प्र्याक्टिस गरौँ भाकाको। म हिँडेको गाउँको बाटो मुस्कुरायो, बाटो मुस्कुरायो, खञ्ज गरेको त्यो पाटो मुस्कुरायो, पाटो मुस्कुरायो। भाका यति हो। विदेशबाट नेपाल आउँदाखेरि मान्छेको कस्तो मुड हुन्छ नेपाललाई देख्दा, त्यो भावनाको एउटा गीत छ। आज पनि तपाईँहरूको मनै मुस्कुरायो जस्तो लागेको छ यो अधिवेशनमा। सबभन्दा पहिले त म यो अधिवेशनको सफलताको कामना टक्राउँछु, शुभकामना दिन्छु र गीत गाउँ सँगसँगै। मैले म हिँडेको गाउँको भन्छु, सबैले बाटो मुस्कुरायो, बाटो मुस्कुरायो। अनि मैले खम्ज गरेको त्यो भन्छु, सबैले पाटो मुस्कुरायो, पाटो मुस्कुरायो। प्र्याक्टिस गरौँ है त। म हिँडेको गाउँको
पाटो मुस्कुरायो, पाटो मुस्कुरायो।
आहा, स्वास्थ्यकर्मी हो भनेको त जम्मै कलाकार त आउनु रहेछ।
जय हो।
खङ्ग गरेको त्यो पाटो।
मुस्कुरायो, पाटो
आहा, ल है त, ल दिनुहोस्। म हिँडेको गाउँको बाटो मुस्कुरायो, बाटो मुस्कुरायो, खञ्ज गरे।
सबै त गर्नु नै हुन्छ आफ्ना व्यावसायिक क्षेत्रका कुराहरू। तपाईँहरू प्रति समाज ऋणी छ, सबै ऋणी छन्, मै ऋणी छु। ऋणी भनेपछि अब के भन्ने, साहु बनाउने तिर्नु परेको छैन केही, तिर्नु नपर्ने गरेको ऋणी। अब साहुजी भन्न मिलेन किन लिनुहुन्न पैसा, तर म ऋणी चाहिँ छु। त्यो ऋण चाहिँ अहिले अन्यत्रै तिर्ला, तपाईँहरू कहाँ होइन, तपाईँहरूलाई दिएर होइन, अन्यत्रै सकेको दिएर तिरौँला भन्ने चाहिँ मेरो विचार छ। र यता सामाजिक उत्तरदायित्व, तपाईँहरू सचेत नागरिक हुनुहुन्छ, त्यसकारण तपाईँहरूले त्यो सचेतनता समाजलाई यी प्राप्त उपलब्धिहरू जहाँ छन् जुन छन् ती तपाईँ हामी सबैले संयुक्त रूपमा लडेर ल्याएका साझा उपलब्धिहरू हुन्। त्यसकारण हामी सबैले यी साझा उपलब्धिहरूको रक्षा गर्नुपर्दछ। देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउनु पर्दछ, पछाडि फर्कन दिने होइन। अस्तिका दिन 15 गते हामीले गणतन्त्र दिवस मनायौँ, जनताको तवरमा उत्साह मनायौँ, उत्सव मनायौँ। अनि एक थरीले भने जनमत सङ्ग्रह भयो, देखियो कसका कति मान्छे रहेछन् देखियो। अर्कोले हिजो थपे, हिजो थपेर के भन्यो भने हाम्रा नेताले हेलिकप्टर भनेको ठिक हो, हेलिकप्टर भाग्न तयारी गरे हुन्छ, भाग्ने सुरसार गरे हुन्छ, हामी लखेटिदिन्छौँ आदि। यो लखेटिदिन्छौँ भनेको प्रधानमन्त्रीलाई लखेट्छु भनेको शान्तिपूर्णै त होला होइन, शान्तिपूर्णै होला, लखेट्छौँ। आज उहाँहरूको जुलुस 200-300 मान्छेको थियो, जनमत सङ्ग्रह हो। उहाँहरूको पपुलारिटी पनि देखिएको छ। एक दिन दाम तिरेर केही केटाकेटी ल्याएको थिए, अर्का दिन दाम बिना आएन। आज त देखियो नि पपुलारिटी धेरै छ। म यस सम्बन्धमा धेरै केही भन्दिनँ। मेरो घरमा एउटा नाति छ।